ओके, नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा। आज हामी सेटबाट लङ क्वेसन हैन, मनी एक्सचेन्जबाट लङ क्वेसन र यो कम्पाउन्ड इन्ट्रेस्ट है, कम्पाउन्ड अमाउन्टबाट लङ क्वेसन लिएर आएका छौँ। यसमा चाहिँ यो दुईटै चाहिँ ग्रुप सीमा है 4 मार्क्सको आउने क्वेसन हो र यो चाहिँ ग्रुप डीमा 5 मार्क्सको आउने क्वेसन हो। यो चाहिँ 2075 को एसईमा सोधेको क्वेसनहरू हो। यिनीहरूलाई गर्ने तरिका है हामी यहाँ गर्छौँ। ल, यो क्वेसन चाहिँ सेटको, यो सेटमा चाहिँ हामीसँग केही पोर्सन केही नम्बर चाहिँ पर्सेन्टमा दिएको छ भने केही चाहिँ नम्बरमा दिएको छ। यो दुईटा तरिकाले गर्न सकिन्छ है। सो फर्स्ट तरिका चाहिँ नम्बरमा लिएर गरौँ। सो सल्युसनमा नम्बर अफ you, सेटमा जहिले पनि यु आउने गर्छ है, युनिभर्सल सेट। नम्बर अफ युलाई हामीले लेट एक्स मान्यौँ किनभने यहाँ नम्बर अफ you दिएको छैन, टोटल नम्बर होइन, जम्मा सङ्ख्या दिएको छैन है। सो क्वेसनमा चाहिँ in a survey of a group, पिपलको ग्रुपमा है, it was found that 70% of the people like folk song है, folk song. So number of F, लोकगीत मन पराउने 70% अफ एक्स, यो भनेको 70 डिभाइड बाई 100 इन्टु एक्स है। यो पर्सेन्ट हटाउनलाई डिभाइड बाई 100 अफ भनेको इन्टु एक्स गर्दा यो चाहिँ 0.7 एक्स आउँछ है। Okay, so then number of सेकेन्डमा चाहिँ 60% लाइक मोडर्न सङ है, आधुनिक गीत मन पराउने, number of M is equal to 60% of X, यसलाई क्यालकुलेट गर्दा 0.6 एक्स आउँछ है। Okay, so then 4000 people like both of them, 4000 चाहिँ number of F intersection M, दुइटै मन पराउने भनेको इन्टरसेक्सनमा है। यो चाहिँ 4000 डाइरेक्ट नम्बरमा दिएको छ, मैले नम्बरमा लेखेँ direct. Okay, then later then both of them if 10% like none of them, 10% चाहिँ दुइटै मन नपराउने, एफ युनियन एमको कम्प्लिमेन्ट, यो कम्प्लिमेन्टमा चाहिँ 10% अफ एक्स, यो आयो 0.1 एक्स है। ओके, सो हामीले गिभन टिप्यौँ। हामीलाई सबभन्दा समस्या भनेको क्वेसनमा गिभन टिप्नु हो। Then after त फर्मुला लगाएपछि सल्युसन आउँछ है मोस्ट अफ the क्वेसनमा। ओके, सो अब गिभन पछि क्वेसनमा हामीलाई भनेको छ फर्स्ट क्वेसन भेन डायग्राम, मैले सर्टमा टिपेको छु। सेकेन्डमा चाहिँ टोटल नम्बर र थर्डमा चाहिँ ओन्ली फोक सङ है, फोल्क सङ। ओके, सो फर्स्टमा भेन डायग्राम, भेन डायग्राममा हामीले भेन डायग्राम लिँदाखेरि यसरी यु है, युनिभर्सल सेट you बनाउँछौँ बाहिर। हामीसँग सेट कतिवटा छ? दुईवटा छन्, दुईवटा, एउटा यो भनेको यहाँ एफ हो, अर्को सेट लियौँ हामीले एम। यो चाहिँ खप्टिएका है, खप्टिएका र अलगिएका हुन्छ, ओभरल्यापिङ र डिसजोइन्ट सेट भन्छ इङ्ग्लिसबाट, नेपालीबाट चाहिँ खप्टिएका र अलगिएका हुन्छ। यसमा खप्टिएका बनायौँ किनभने दुइटैमा कमन छ। 4000ले चाहिँ आधुनिक गीत पनि मन पराउँछन्, लोकगीत पनि मन पराउँछन् भने दुइटैको कमन छ है। सो अब यसलाई भेन डायग्राम बनाइसकेपछि भेन डायग्रामको तल भेन डायग्राम चाहिँ लेख्न नबिर्सनु होला है, किनभने फिगर बनाइसकेपछि जस्तो साइन्समा पनि हामीले फिगर बनाइसकेपछि फिगरको तल नाम लेख्छौँ, that's why यसको तल पनि नाम लेख्ने। ओके, सो यो कमन नम्बर हो, कमन नम्बर भनेको 4000, यहाँ आँटेन मैले बाहिर लेखेँ common number 4000। So number of F भनेको 0.7 एक्स, यो टोटल हो, त्यहाँबाट कमन घटाइदिनुपर्छ है, बिचको नम्बर घटाइदिनुपर्छ 4000। ओके, यो भनेको एम भनेको 0.6 x minus 4000। So बाहिर जिरो पोइन्ट यो 10% अफ एक्स भनेको 0.1 x, 0.1 x यो बाहिर है, दुइटै मन नपराउने भनेपछि यो दुइटै सेटभन्दा बाहिर। ओके, सेकेन्डमा total number of people, total number of people हामीसँग एउटा फर्मुला छ सेटमा है, त्यो सेट सुरु भएदेखि, म्याथमा सेट सुरु भएदेखि I think 6 7बाट नै सुरु छ। जस्तो number of U is equal to number of F plus number of M minus number of F intersection M plus number of F union M complement. यो चाहिँ हामीले I think 6 7देखि नै पढ्दै आएको फर्मुला हो है। यसमा चाहिँ इन्टरसेक्सन माइनसमा हुन्छ र युनियन प्लसमा हुन्छ है, युनियनको कम्प्लिमेन्ट प्लसमा हुन्छ। सो अब एक्स छ युको भ्यालु हाम्रो एक्स छ, भ्यालु राख्दाखेरि एफ भनेको 0.7 एक्स, एम भनेको 0.6 एक्स, यो माइनस 4000, यो प्लस 0.1 एक्स। सो यता x is equal to 0.7, 0.6, 0.1, यसलाई जोड्दा 7 3 6 7 13 1 14, 1.4 x minus 4000। So अब चाहिँ यो माइनसमा छ, यसलाई अगाडि ल्याइदिउँ है। 4000 is equal to 1.4 x minus x, यो एक्सलाई पछाडि लिँदा नेगेटिभमा। So 4000 is equal to 0.4 x. So यहाँबाट एक्सको भ्यालु आउँछ 10,000 है। यो 0.4ले यो 4000ले डिभाइड गर्दा 10,000 आयो। हाम्रो टोटल नम्बर कति आयो? 10,000 आयो है। त्यो सर्वेमा कतिजना रहेछन्? 10,000 जना रहेछन्। अब चाहिँ हामीलाई एफ वानली है प्लक्सन पत्ता लगाउने। ओके, थर्ड स्टेप, थर्डको पोइन्ट नम्बर थर्डमा N not F, N not F भनेको फर्मुला छ number of F minus common घटाइदिने, number of F intersection M. Number of F भनेको हाम्रो कति छ? 0.7 एक्स छ है। 0.7 इन्टु 10,000 गर्दा नम्बर अफ एफ आउँछ 7,000। यहाँनिर नम्बर अफ एफ निकालेँ 0.7 इन्टु 10,000 यो गर्दा 7,000 आउँछ यहाँनिर है। सो 7,000बाट कमन नम्बर 4,000 घटाइदिने is equal to 3,000 चाहिँ लोकगीत मात्रै मन पराउने चाहिँ 3,000 रहेछन् है। ओके, सो यो यसरी गर्न सकिन्छ एउटा तरिका है, सबैले नम्बरमा लिएर यो छोटो हुन्छ। ओके, then अर्को तरिकामा चाहिँ हामीले यो युलाई 100 मानेर गर्नुपर्ने हुन्छ, जो कि यो 4000लाई पनि पर्सेन्टमा निकाल्नु पर्ने हुन्छ पहिला, त्यसरी गर्दा पनि निस्किन्छ है त। ओके, सो यसलाई मैले मेटाएँ। Okay, then next question, question number 12। यसमा चाहिँ a businessman exchange Rs 8,400 into pound sterling at the rate of sterling 1 is equal to Rs 140. After one day, Nepali currency is revaluated by 5% and he exchanged pound which he had into Nepali currency again. What is his gain or loss? Find it भनेको छ। यसमा चाहिँ के भनेको छ भने एउटा व्यापारीले 8,40,000 नेपाली रुपियाँ त्यसले पाउन्डमा चेन्ज गर्यो है, पाउन्ड स्टर्लिङमा चेन्ज गर्यो, जसमा चाहिँ रेट थियो 1 रुपियाँ बराबर 140 रुपियाँ नेपाली है, पाउन्डको 1 रुपियाँ बराबर नेपाली 140 रुपियाँ हुन्थ्यो। त्यो चेन्ज गरिसकेपछि एक दिनभन्दा पछाडि नेपाली करेन्सी रिभ्यालुएटेड भयो है, अधिमूल्यन भयो, नेपालीमा अधिमूल्यन भन्छ, 5%ले अधिमूल्यन भयो। त्यसपछि फेरि उसले उसँग भएको जुन पाउन्ड स्टर्लिङ हुन्छ त्यसलाई चाहिँ चेन्ज गर्यो नेपालीमा, त्यसलाई फाइदा भयो कि घाटा भयो भनेर यहाँ पत्ता लगाऊ भनेको छ है। ओके, then यसको गिभन टिप्दाखेरि सजिलो तरिकाले 12 नम्बर हामीले यहाँ के बुझ्ने भने डाइरेक्ट यो जोसँग भएको जुन 8,40,000 छ त्यसलाई सिपी मानिदिउँ। लेट सिपी इक्वल टु 8,40,000। यो तरिकाले गर्दा तपाईँहरूले बुझ्नुहुनेछ। 40,000 आरएस 8,40,000 है। त्यसलाई पाउन्ड स्टर्लिङमा चेन्ज गर्यो। पाउन्ड स्टर्लिङमा चेन्ज गरेको मतलब यहाँनिर कन्फ्युजन भइन्छ। यति बुझ्ने केही सामान किन्यो त्यसले 8,40,000मा है, जसमा एउटा सामानको मूल्य छ 140 रुपियाँ भने त्यसले कतिवटा सामान किन्यो है। इन पाउन्ड स्टर्लिङमा चाहिँ रेट स्टर्लिङको 1 रुपियाँको आरएस 140 रुपियाँ छ भने total pound is equal to 8,40,000 divide by 140 है। सो यहाँनिर के बुझ्ने भने त्यो 8,40,000ले केही सामान किन्यो जसमा एक सामानको मूल्य कति पर्छ, 140 रुपियाँ पर्छ भने 8,40,000 डिभाइड बाई 140, त्यो गर्दा कति सामान किन्यो, नम्बर अफ सामान आउँछ है।
यहाँनिर 0 0 क्यान्सल, यो चाहिँ 14 छक्का 84, यो चाहिँ आयो पाउन्ड स्टेलिङ 6000। त्यसले 6000 वटा सामान किन्यो, मानव सामान किन्यो उसले 6000 वटा। त्यसपछि नयाँ रेट निस्किन्छ जहाँ चाहिँ नेपाली रुपियाँ रिभ्यालुएटेड भएको छ 5%। यहाँनिर ध्यान के दिने भनेको डिभ्यालुएटेड भनेको प्लस, रिभ्यालुएटेड भनेको माइनस है, यो कुरा बुझ्ने। यदि नेपाली करेन्सी यो रिभ्यालुएटेड डिभ्यालुएटेड भनेको नेपाली करेन्सीमा भन्छ, त्यो चाहिँ डिभ्यालुएटेड भनेको प्लस गर्ने, रिभ्यालुएटेड भनेको माइनस गर्ने है। Okay, so after one day 5% revaluated है, 5% रिभ्यालुएटेडमा चाहिँ 140 माइनस 5% अफ 140, 140मा रिभ्यालुएटेड भएको हो भने 140 minus 5 divide by 100 into 140, यो गर्दा 140 माइनस 14 पञ्चे 70 भनेको 7, यो आउँछ 133। यो नयाँ रेट आयो 133 रुपियाँ रिभ्यालुएटेड हुँदा है। अब त्योसँग भएको जुन 6000वटा सामान छ त्यसले फेरि बेच्छ नयाँ रेटमा। त्यसले किन्यो 140को दरले किन्यो कतिवटा, 6000वटा किन्यो है, 6000वटा पाउन्ड स्टेलिङ किन्यो भने फेरि यो नेपाली करेन्सी 5%ले रिभ्यालुएटेड हुन्छ भनेपछि नयाँ रेट 133को दरले त्यसले बेच्छ है। यो किन्ने रेट हो भने यो बेच्ने रेट हो। त्यसपछि फेरि त्यसले के गर्यो भने चाहिँ एक्सचेन्ज गर्यो भने बेच्यो है, त्यो पैसा त्यो पाउन्डलाई नेपालीमा बेच्यो। बेच्दाखेरि त्यसले रेट कति पाउँछ, 133 रुपियाँ। रिभ्यालुएटेड 5% घटाउँदाखेरि है, रि भनेपछि घटाउने, डी भनेपछि जोड्ने, डिभ्यालुएटेड भनेपछि जोड्ने है, अधिमूल्यन र अवमूल्यन भन्छ। 133 रुपियाँ नयाँ रेट आयो। अब नेपाली करेन्सीमा चेन्ज गरिदिने है, इन्टु नेपाली, नेपाली भनेको यो के आउँछ, एसपी आउँछ है। 6000लाई त्यसले केमा चेन्ज गर्यो, नेपालीमा चेन्ज गर्यो। 133 गर्दा यो आउँछ 6000 इन्टु 133, यो आउँछ 7,98,000। अब यसमा हामीलाई के भनेको छ भने लास्टमा यससँग यसलाई गेन, यसलाई फाइदा भयो अथवा घाटा भयो के भयो भनेर पत्ता लगाऊ भनेको छ है। किनेको मूल्य चाहिँ 8,40,000, बेचेको मूल्य चाहिँ 7,98,000 भनेपछि यहाँ हेर्ने किनेको मूल्य धेरै छ होइन, किनेको मूल्य धेरै हुँदाखेरि के हुन्छ, घाटा हुन्छ है। So CP is greater than SP, so loss is equal to 8,40,000 minus 7,98,000 गर्दा यो आउँछ 40, 98को 2, 42,000। त्यसलाई घाटा कति रुपियाँ भयो, 42,000 रुपियाँ घाटा भयो है। मनी एक्सचेन्जको क्वेसनहरू यसरी गर्नु होला। यदि यो एक्सचेन्जमा यसरी आएन भने डाइरेक्ट यसरी गर्ने, दिएको पैसालाई सिपी मान्ने है, अनि त्यसपछि रेट एक्सचेन्ज गर्ने, $6,000 त्यसले किन्यो, त्यसपछि फेरि मूल्य घट्यो होइन, त्यसको मूल्य घट्यो त्यो सामानको कतिमा घट्यो, 133 रुपियाँमा बेच्न पर्ने भयो, 6,000लाई 133 रुपियाँमा बेच्दाखेरि टोटल त्यसले 7,98,000 पायो भने त्यसलाई घाटा कति भयो त, 42,000 रुपियाँ घाटा भयो है त। ओके, सो मनी एक्सचेन्जको क्वेसनहरू यसरी गर्नु होला। ओके, then okay, so 21 यो ग्रुप डी को फर्स्ट क्वेसन हो, 21 5 मार्क्समा आउँछ। यसमा चाहिँ यो कम्पाउन्ड इन्ट्रेस्ट है, कम्पाउन्ड अमाउन्ट टाइपको क्वेसन सोध्छ, पपुलेसन ग्रोथ, पपुलेसन डिप्रिसिएसनबाट क्वेसन सोध्छ। यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्टबाट आएको छ। A person deposit RS 50,000, यसमा डिपोजिटेड अमाउन्ट, ब्रड अमाउन्ट, लिएको पैसा, कसैलाई दिएको, ऋण दिएको पैसा, ऋण लिएको पैसा, जम्मा गरेको पैसा के हुन्छ, प्रिन्सिपल हुन्छ है। 21 को सल्युसन गर्दा P is equal to RS 50,000 पैसा जम्मा गर्यो इन्टु अ ब्याङ्क एम, एउटा एम भन्ने ब्याङ्कमा, सर्टेन ब्याङ्कमा है, जस्तो नेपाल राष्ट्र ब्याङ्कमा जम्मा गर्यो ल, फर 2 इयर, 2 वर्षसम्म त्यसले 2 वर्षको लागि जम्मा गर्यो एट 10%मा, रेट छ हाम्रो 10%। कम्पाउन्ड इन्ट्रेस्ट एनुअली, यो वार्षिक रूपमा गर्यो है। यसमा चाहिँ वार्षिक, वार्षिक, अर्धवार्षिक, चौमासिक, त्रैमासिक भन्ने हुन्छ यसमा है, क्वार्टरली, हाफ इयरली है, सेमी एनुअली यसरी भनेर सोध्छ। यसमा चाहिँ इयरली छ, annually. But after 1 year bank has change the policy and decided to pay semi annual compound interest.
एक वर्षसम्म राखिसकेपछि ब्याङ्कले फेरि रुल चेन्ज गर्छ र सेमी एनुअल रुल लगाउँछ। सेमी एनुअलमा है अर्धवार्षिक रूपमा ब्याज दिने उसले चाहिँ पोलिसी निकाल्छ। सो एक वर्षको ब्याज कति भयो हामीले निकालौँ है त। सो टी इक्वल टु कति भयो, एक वर्ष, दुई वर्षको लागि राखेको थियो त्यसले है। त्यसमा चाहिँ एक वर्षपछि त्यसले पोलिसी चेन्ज गर्यो भने एक वर्षको ब्याज निकालौँ। सो सिए निकालौँ नभए direct CI is equal to what? CI is equal to P100 plus R divide by 100 को पावर T minus 1। यो चाहिँ CI को फर्मुला है। We know that. So P 50,000 100 plus 10 divide by 100 को पावर 1 माइनस 1 है। टाइम भनेको एक वर्ष मात्रै छ, that's why 1 राख्यौँ यहाँ। सो यो 50,000 यो सबैलाई क्यालकुलेट गर्दा यो 110 डिभाइड बाई 100 गर्दा मैले सर्टमा गरेँ, यो आउँछ 1.1 माइनस 1 50,000 इन्टु यसलाई घटाउँदा 0.1 आउँछ, यसलाई मल्टिप्लाई गर्दा 5,000 आउँछ है। यो 0.0 गर्दा एउटा 0 क्यान्सल हुन्छ, यो चाहिँ 5,000 यसको सिआई आयो। एक वर्षमा त्यसले ब्याज कति पायो त 5,000 पायो। अब त्यसको प्रिन्सिपल कति भयो, 50,000 त्योसँग थियो, एक वर्षको ब्याज ब्याङ्कले दियो भने 55,000 भयो है। सो सेकेन्ड स्टेपमा सेकेन्डमा पी चाहिँ 55,000 हुन्छ, 50,000 प्लस 5,000। यसमा कन्फ्युजन नहुने है विद्यार्थीहरू, के कन्फ्युजन हुन्छ भने यो 50,000 नै सेकेन्डको पी मानिदिन्छ, तर यो 5,000 ब्याङ्कले दिइसकेको छ नि, 5,000 ब्याङ्कको त एक वर्षको आइसकेको छ भने पुरानो 50,000 थियो, त्यसमा 5,000 इन्ट्रेस्ट जोडेर टोटल त्यसकोसँग पी कति हुन्छ 55,000 हुन्छ। यहाँनिर कन्फ्युजन नहुने, टोटल चाहिँ 55,000 त्यसको प्रिन्सिपल भयो है। यो 5,000 आएको पनि त त्यसको पैसा हो नि। ओके, then principal 50,000 at the same rate है, policy has decided to pay semi annual compound interest at the same rate भनेपछि रेट चाहिँ 10% नै भयो, रुल चाहिँ सेमी एनुअलमा लगाएको छ हाफ इयरलीवाला है। टाइम चाहिँ एक वर्ष नै भयो है, दुई वर्षको लागि दिएको, एक वर्षको यो निकाल्यौँ, एक वर्ष बाँकी रह्यो है त। ओके, सो सिआई यो चाहिँ एनुअली थियो, इयरली थियो भने यहाँ चाहिँ हाफ इयरली। सिआई हाफ इयरलीमा फर्मुला भनेको 200 टूले मात्रै मल्टिप्लाई हुने हो, यो 100 र यो टाइमलाई है। 200 plus R divide by 200 को पावर 2t minus 1 है। यो टाइमलाई र 100लाई टूले मल्टिप्लाई हुने हो, अदरवाइज चाहिँ यो सेम हुन्छ है त। ओके, सो माथिको गरेको क्वेसनहरू मैले मेटेँ, यो चाहिँ ठाउँ नपुगेको कारणले गर्दा। ओके, सो यसलाई क्यालकुलेट गर्दा पी भनेको 55,000 है, 200 प्लस are भनेको 10 डिभाइड बाई 200 को पावर 2t, 2t भनेको 2 इन्टु 1 भनेको 2 नै हुने भयो है, माइनस 1 55,000, यो भनेको 210 डिभाइड बाई 200 को पावर 2 माइनस 1 55,000। यसलाई क्यालकुलेट गर्दा 210 डिभाइड बाई 200 1.05, यसलाई डाइरेक्ट स्क्वायरमा राखिदिएँ मैले, 1.1025 माइनस 1 माइनस 1 गर्दा 55,000 इन्टु 0.121025, यसलाई मल्टिप्लाई गर्दा 5637.5, 5637.5, यो यति चाहिँ सिआई हाफ इयरली आउँछ है त। ओके, यति आयो। अब चाहिँ क्वेसनले के भनेको छ भने लास्टमा what is the percentage difference between compound interest of first and second year, यो दुईटा बिचको डिफ्रेन्ट कति छ, पर्सेन्टेजमा डिफ्रेन्ट कति छ है। Give reason with calculation, calculation सहित हामीलाई गिभ रिजन दिन भनेको छ है। ओके, सो अब चाहिँ यो पैसा र यो इन्ट्रेस्ट, हामीलाई यो दुईटा इन्ट्रेस्ट मात्रै काम लाग्ने गर्छ। यसलाई चाहिँ मैले माथिको मेटाएँ।
Okay, first by second, first by second गर्दाखेरि है, फर्स्ट बाई सेकेन्ड गर्दाखेरि 5637.5 माइनस 5000 डिभाइड बाई 5000 इन्टु 100%। यो पर्सेन्टमा निकाल्दाखेरि है, ठुलोबाट सानो घटाउने जहिले पनि है। Divide by first by second गर्दाखेरि फर्स्ट डिभाइडमा राख्यौँ, यो चाहिँ 6337.5 डिभाइड बाई 637.5 डिभाइड बाई 5000 इन्टु 100%। सो यसलाई क्यालकुलेट गर्दा 637.5 डिभाइड बाई 5000 इन्टु 100, यो आउँछ 12.75%। Then अब चाहिँ सेकेन्ड बाई फर्स्ट गर्दा माथिको सेम हुन्छ, तल मात्रै सेकेन्ड हुन्छ है। सेकेन्ड जुन अगाडि राख्यौँ त्यही राख्यौँ। यहाँ चाहिँ फर्स्ट राखेको छौँ, फर्स्टमा 5000 आएको थियो तल राख्यौँ, यहाँ चाहिँ सेकेन्डमा राखेको छौँ, सेकेन्ड राख्छौँ भने यो कति आएको छ, डाइरेक्ट राखिदिएँ मैले 6337.5 डिभाइड बाई 5637.5 इन्टु 100%। अघि चाहिँ 5000 यो फर्स्टको लिएको थियौँ, अहिले चाहिँ यो 5637 चाहिँ सेकेन्डको लिएको छौँ है। अब यसलाई क्यालकुलेट गर्दा 637.5 डिभाइड बाई 5637.5 into 100% is equal to 11.3082। यति पर्सेन्टले चाहिँ यिनीहरू यहाँ भनेको छ फर्स्ट बाई सेकेन्ड कतिले एन्सर भनेपछि फर्स्ट भनेको 12.75ले धेरै छ भने सेकेन्ड भनेको 11.308 है। यिनीहरूको डिफ्रेन्ट यसरी बाई विथ रिजन बनायो हुनाले हामीले चाहिँ यसरी क्यालकुलेट गऱ्यौँ है त। ओके, सो यो सम्बन्धीका क्वेसनहरू केही भए कमेन्ट गर्नुहोला। Okay, so thanks for watching and keep watching.